साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई धागो राख्ने झोला बनाउन सिकाउन गइरहेको छु। यसको लागि चाहिँ मैले 3 बाई 7 को अनि 5 बाई 7 को दुईटा र 7 बाई 21 को एउटा लामो कपडा फर्म लिएको छु। त्यो फर्मलाई चाहिँ मैले तलतिर एउटा भिन्दै सादा कपडा र माथितिर कुनै पनि बुट्टावाला कपडा लिएर तिनैवटालाई माथितिर बुट्टावाला कपडा, बिचमा फर्म अथवा म्याट र तलतिर सादा कपडा राखेर यसरी तिनवटालाई एकै ठाउँ राखेर सबै टुक्राहरूलाई मैले यसरी वरिपरि सिलाएर टाँसिदिएको छु। सानो टुक्रा ठुलो टुक्रा सबैलाई बराबर यसरी वरिपरि सिलाइसकेपछि चाहिँ छेउछेउमा रहेको सबै टुक्रा कपडालाई हामी काटिदिन्छौँ। त्यसपछि छेउछेउमा हामीलाई पाइपिङको आवश्यकता पर्ने हुँदा हामी भिन्दै कलरको कपडालाई यसरी डेढ डेढ इन्चको दूरीमा चाहिँ पाइपिङको लागि काटिदिन्छौँ र त्यो पाइपिङलाई गाँसेर लामो बनाउने अनि सिलाएको सबै साना ठुला टुक्राहरूमा चाहिँ यसरी पाइपिङ लगाइदिने। हजुरहरूलाई पाइपिङ लगाउन आउँदैन भने मैले अघिल्लो भिडियोमा पाइपिङ लगाउन सिकाइसकेको छु साथीहरू। हजुरहरूले प्रोफाइल भिजिट गरेर पाइपिङ लगाउन सिक्न सक्नुहुनेछ। र यसरी सबै पाइपिङ लगाइसकेपछि चाहिँ तल अघि हामीले 7 बाई 21 को जुन ठुलो टुक्रा काटेको थियौँ त्यसमा यसरी पालै पालो स्टेप स्टेप मिलाएर राख्ने। सुरुको स्टेपभन्दा माथिल्लो स्टेप अलिकति भित्र छिरेको हुन्छ, त्योभन्दा अर्को फेरि अलिकति आधी इन्च अथवा 1 इन्च जति भित्र छिराउँदै राख्ने। अनि माथिबाट हेर्दाखेरि चाहिँ त्यो सिलाइ देखिँदैन, सिलाइ लुक्छ। यसरी सबै टुक्राहरूलाई हामीले पालै पालो राखेर सिलाइसकेपछि माथि भनेको चाहिँ हाम्रो 4-5 इन्च रहन्छ र त्यो सबैलाई वरिपरि यसरी टाँस्ने। वरिपरि टाँसी पनि सकेपछि चाहिँ हाम्रो धेर भएको कपडा काटेर फ्यालिदिने र डिजाइनको लागि कतै कसैमा भी अथवा गोलो हजुरलाई कुन खालको मनपर्छ त्यो सेप दिने। त्यसपछि सेप दिइसकेपछि त्यसको वरिपरि पनि हामी फेरि त्यसरी नै अघि सानो सानो पट्टीहरूमा पाइपिङ लगाए जस्तै गरेर फेरि पनि पाइपिङ लगाउँछौँ र भित्तामा झुन्ड्याउन सजिलो होस् भन्नको लागि एउटा सानो डोरी अथवा यसको कुना सिलाएर भए पनि हामी त्यहाँ झुन्ड्याउनको लागि चाहिँ बिचमा राखिदिन्छौँ साथीहरू। अरूमा मैले भी सेप दिएको थिएँ भने यसमा चाहिँ मैले डल्लो सेप दिएको छु साथीहरू। हामीले यो जस्तो सुकै सामान राख्नको लागि पनि युज गर्न सक्छौँ। मैले अघिल्लो भिडियोमा चाहिँ ठुलो ठुलो पट्टी राखेर बनाएको थिएँ, त्यसमा चाहिँ हामीले किचनको सामान, मेकअपको सामानहरू राख्न सक्थ्यौँ भने यसमा चाहिँ हामी धागोहरू राख्न सक्छौँ। र यसमा हामीले हाम्रो मेकअपको सानो सानो लिपस्टिकहरू भयो, नङ पालिसहरू पनि राख्नको लागि युज गर्न सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ कति राम्रो एउटा धागो राख्ने बनाएर तयार गरिसकेको छु। यो चाहिँ मैले अर्को